झापा जिल्ला अन्तरपालिका कर्मचारी फुटबल प्रतियोगिताको आज भएको खेलमा कनकाई नगरपालिका विजयी भएको छ। झापाको पाडाजुँगीमा जारी झापा जिल्ला अन्तरपालिका कर्मचारी फुटबल प्रतियोगितामा सोमबार गौरिगञ्ज गाउँपालिका विरुद्ध खेलेको कनकाई नगरपालिकाले 1-0 गोलको अग्रता बनाउँदै विजयी भएको हो। खेलको पहिलो हाफमा दुवै टिमले बराबरी खेलेका थिए। दोस्रो हाफमा गौरिगञ्ज विरुद्ध कन्काईका मनिष भट्टराईले एक गोल गरे। खेलको समयावधि सकिँदासम्म गौरीगञ्जले गोल फर्काउन नसक्दा कनकाई नगरपालिका विजयी भएको हो। आजको खेलबाट man of the match Kankai नगरपालिकाको तर्फबाट गोलकर्ता मनिष भट्टराईले नै प्राप्त गरेका छन्। यससँगै यस प्रतियोगिताको पहिलो चरणका खेलहरू आजबाट सकिएका छन्। भोलिबाट क्वार्टर फाइनल खेल सुरु हुने आयोजकले जनाएको छ। क्वार्टर फाइनल खेल अन्तर्गत भोलि दिउँसो 2:30 बजे अर्जुनधारा नगरपालिका र भद्रपुर नगरपालिका प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै यस फुटबल प्रतियोगितामा प्रथम हुने टिमले नगद रु 1 लाख साथै मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ भने द्वितीय हुने टिमले नगद रु 50,000 सहित मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ।